भैरवी गोरखनाथ दर्शन देऊ भवानी, दर्शन देऊ भवानी, जय देवी भैरवी गोरखनाथ दर्शन देऊ भवानी भन्ने। अब त्यो फुलपाती कुरा त अब डोली आएको कुरा भनिहालेँ।
त्यो राँगो मार गर्दाको भन्ने भइगयो नि।
अनि
अम्बिका माई लालो डोली भन्ने न आएन त्यहाँ।
हजुर अँ।
डोली लिएर आउँछ नि, फुलपाती पर्छ नि बेला त डोली भइरहेन।
राँगो मार हान्ने बेलामा भन्ने चाहिँ भनिदियो भइगयो नि।
है है अम्बिका लालो डोली असुर मारी सोधारिनी भन्ने छ त्यसमा। डोलिया चढी चढी अम्बिका माई भन्ने पनि छ है। अब डोलीमा आउँछ नि त, अब डोली फुलपाती ल्याउँदा त।
उम्, अँ अँ, अनि त्यसपछि बुवा?
त्यो पुरै भन्दै हुँदैन नि।
अब त्यो आउँदा अम्बिका माई हा लाल डोलिया असुर मारी सोधारिनी भन्ने अर्थ ठाउँ ठाउँ भन्ने त भन्ने मात्रै हो।
उम्,
त्यस्तो आउने।
उम्।
अब रागो पर्ने बेला रागो गिर्दन छिन्ने त भन्ने त आउँछ।
अँ, लु त्यो चाहिँ के भन्छ भन्नु?
महिकासुरको गिर्दन छिनी भन्ने पनि हुन्छ।
अँ, त्यो गाउनु त अलिकति।
त्यो गाउन आउँछ।
कसरी गाउने त्यो ठ्याक्कै सुनाइदिनु न।
कसरी कसरी भन्छ?
कसरी ठ्याक्कै?
होइन, त्यही राँगा तर लाग्यो त खैएर बैला गर्छ, त्यही बेलामा राँगा तर्ने बेला मारा ठिक पर्छ, त्यो बेला हाने बेला भन्ने हो।
के भन्ने?
महिकासुरको महिकासुरै राग हो भने महिकासुरको गिर्दन छिनी।
उम्।
त्यहाँ अर्को टुक्का के के हुन्थ्यो अब।
त्यो श्री गणेश पूजाबाट थाल्दै भइगयो नि त।
अनि त्यतिखेर चाहिँ बुवा तपाईँहरू जस्तो उमेरका त्यो बेला चाहिँ गाउने कति
राँगो मार हान्ने
अब आफू सरेको मान्छे थियो नि साथीहरू, अरू मरिसकेको छैन।
साथीभाइ हुन्थे? कति थिए? टन्नै थिए?
त्यो केटाहरू भन्दै बस्दै गर्दै
अब अहिले साथीहरू छैनन् गाउँमा।
छैन, यो त बस्दै गर्दै आफू सरेको साथी छैन, कोही कोही छ।
छैन।
अब त्यो किताबै थियो मसँग, पानी पारेर भनेको थिएँ म, त्यो त कता कता टिप्पा मात्रै हो, नत्र आदि कुरा थियो।
बुवा अहिले कति वर्ष भन्नु पऱ्यो हजुरको?
88 वर्ष।
88 लाग्यो।
हजुरको नाम चाहिँ बुवा?
मेरो नाम पदम नारायण,
पदम नारायण श्रेष्ठ।
नारायण श्रेष्ठ।
हजुर।
88 89 लाग्ने होला यो असारले 88 पुरा भयो।
ए
88 93ले कति हुन्छ त्यही हो नि, साल 93 साल
भनेपछि बुवा पुरानो जात्रा पर्वहरू अब छैन अचेल।
छैन। पो जाने र कालरात्रिमा कस्ता जात्रा हुन्थ्यो, कालरात्रि यहाँ चतुर्की मैती अघि चलन थियो।
बडो रमाइलो हुन्थ्यो होला, मान्छे पनि धेरै भेला हुन्थ्यो होला है, रातभरि नाच्थ्यो होला, गाउँथ्यो होला,
रमाइलो कता नरमाइलो भने फुलको डोली त फुलको डोली हुने, रात नाचगान हुने, त्यो के को खरीको कालराती मैरीको चतुर्की भन्ने थियो। चतुर्की हेर्न यहाँ मैरीमा आउने, कालराती हेर्न, चतुर्की हेर्न मैरी जाने।
मै जाने।
अनि मेला पनि लाग्थ्यो होला होइन बुवा त्यो?
बेला त अब उयो अब चतुर्कीमा त राँगो काटिने भयो सरकारी थियो नि त मैरी हेर्न। यहाँ चाहिँ अब चतुर्किया नहुने कालराती मात्रै यहाँ त
ए, त्यति बेला कहाँ कहाँदेखि मान्छे आउँथे बा यहाँ चाहिँ?
सरकारी तीर्थ छ।
मान्छे बाहिरबाट पनि आउँथे?
आउँथ्यो आउँथ्यो किन खै मैले के फेटको आउँथ्यो, पटनामी भरि टन हुन्थ्यो। अष्टमी दिन नवमीको दिन, नवमीको दिन हामी छोरी मान्छे बस्ने पेटी टन पेटी लगाएको छ, छोरा मान्छे त्यो पटङ्गीमा त्यसरी बस्ने चलन थियो।
नलाङबाट उता ज्यामरुङबाट नि मान्छे आउँथे बा?
गोर्खातिरबाट नै आउँथ्यो।
फुलपाती आउँथ्यो। 5 दिनै गाउने, त्यहाँबाट कोटमा कालरातिको दिनै गाउने राग पर्ने बेला।
हजुर।
त्यहाँबाट हाम्रो भीमसेन पूजा गर्दाखेरि भीमसेन पूजा गर्दा गाउने। अब कोही कोही आफू मात्रै छ, अहिले भुरा केरकारी भन्दैन, साथी पनि छैन। अब किताबै थियो, किताबै हरायो, कता कता पुग्यो।
अलिकति सम्झिनु भएको छ भने बुवाले सुनाउनु त।
सम्झे जति सुनाउनु त, कस्तो गरी गाउनुहुन्थ्यो
त्यो त टिप्प हुन्छ हो, त्यो अब ठाउँ ठाउँमा टिपेर भन्ने हो। अब विशेष भन्न त किताब चाहियो, त्यो त नि।
त्यो पोटमा फुलपाती त्यहाँ मैदानमा फुलपाती पर्सिँदाखेरि भन्ने
भन्ने? त्यो चाहिँ तपाईँलाई आउँछ नि त, हो त भन्नु न।
त्यो त कालिकाको कुरा दिसो, त्यो श्री गणेश पूजा भन्छ। श्री गणेश पूजा नदिए बहिनी चन्द्र वीर बदन मृगलोचनी भन्ने छ।
त्यसपछि?
पुरै भाका मिलाएर भन्दै गइगयो नि।
त्यो भाका लोचनी। त्यो फेरि त्यो गणेशको थाल्ने कुरा त्यो।
हजुर अँ।
फेरि जय देवी भैरवी गोरखनाथ दर्शन देऊ भवानी भन्ने हुन्छ।
उम्,
गोर्खाकालिकाको त्यो अब हो नि।
हजुर।
उम्।
डोली अब त्यहाँ अब कता कता।